चुनाव लागेकै छैन।
जनप्रतिनिधि जति सबै पार्टीको खोल ओरेर भोट माग्दै हिँडिरहेका छन्।
लाग्यो। होइन, माग्न त पर्थ्यो, अब दुईतिर माग्न एउटा व्यक्तिले असम्भव भयो।
हजुर।
त्यो भएकोले गर्दा यसो जनताकै काम गरिराखौँ, यही जनताले त्यो के अरे त्यो ठाउँमा पुऱ्याएको भन्ने पनि लागेर पनि गरिरहेको छ। विकास स्तर उन्नतिको लागि चल्ने डोजर हो, बालेनको चाहिँ सुकुम्बासी उठाउने डोजर भएको हुनाले त्यो र यसमा फरक छ।
होइन, उहाँले त हुकुमबासीलाई पनि उठाउनु भएको छ
उठाउनु भएको छ।
होइन?
हजुर,
हुकुमबासीमा चाहिँ यहाँ पनि चल्छ त्यसो भने, सुकुम्बासीमा चल्दैन?
हुकुमबासी चल्दैन, त्यस्तो हुकुमबासी पनि छैन, त्यस्तो हुकुमबासी पनि छैन यहाँ।
हुकुमबासी पनि चलाउनु कि धनबहादुर राईको धरान उपमहानगरपालिका हुकुमबासीहरूमा डोजर चलाउने दम छैन।
होइन, हुकुमबासी नै छैन, भए पनि एक दुईजना होला नि, त्यो पनि हामी सामु आउँदैनन्। त्यो भएकोले गर्दा यहाँ चाहिँ एकदम निहत्ता साँच्चैको चाहिँ सुकुम्बासी मान्छेहरू बसेका छन्। उहाँहरूको चाहिँ अब यो अलिकति सेवा सुविधा होस् भनेर टेम्पो पनि नआउने बाटोहरू थियो, त्यो भएकोले सेवा सुविधाको लागि हामीले स्तरोन्नति गर्दै गरेको मात्रै हो।
हजुर।
हुकुमबासीसँग हाम्रो नजिक सामिप्यता छैन हजुर। त्यस्तो
अब अफिस टाइम पनि अफ भइसक्यो
अफिस टाइम त अफ नै भयो, अब मेरो अफ नै हुन्छ होला सधैँको लागि नै।
हो।
त्यस्तो लाग्छ।
तपाईँको चाहिँ नि मजदुर जस्तो भएर वडा अध्यक्ष जस्तो एउटा चाहिँ नि वडाको चाहिँ नि होइन, नगरको पिता भनिन्छ भने वडाको पनि तपाईँहरू चाहिँ नि पितै हो वडावासीको लागि। वडा अध्यक्ष जस्तो मान्छे धुस्रै र फुस्रै भएर यो सबै चाहिँ नि हातमा चाहिँ ठेला उठाएर यहाँ काम गरिराख्नु भएको छ मजदुर जस्तो।
होइन, यस्तो छ, निवर्तमान मेयरज्यूले एक खालको ट्रेन बसाउनु भयो, अनि उहाँले आफै खटेर काम कति श्रमहरू चलाउनु भएको छ, जसले गर्दा सबैले समर्थन गरिदिनु भएको छ र केही कामहरू पनि भएको छ। त्यस्तो पूर्ण रूपले विध्वंसै गर्यो, विकास 100% नै गर्यो भन्ने होइन, अथक प्रयास गर्नुभएको छ। त्यसको प्रभाव चाहिँ हामीलाई पनि परेर हामीले पनि त्यसलाई चाहिँ फलो गर्नुपर्छ अथवा यसो गर्दा हुन्छ भने गरौँ न भनेर केही पैसा लगानी, सरकारी पैसा लगानी गरेर धेरैभन्दा धेरै काम गर्न सकिन्छ भने किन नगर्ने भन्ने हिसाबले फलो गर्दै गर्दाखेरि अब हामी त पहिल्यैदेखि अब नगरमा होइन, पाँचकन्या गाविसको चाहिँ पूर्व 4 6 4 6 7 8 9 पाँचवटा वार्डलाई चाहिँ समायोजन गरेर बनाएको वार्ड हो। त्यसो हुनाले हामी घाँस दाउरा गरिरहने मान्छे, भारी बोकिरहने मान्छे, कुल्ली ज्यामी काम गरिरहने मान्छे, अब अचानक यो राजनीति गरेर म सदस्य र अध्यक्ष भएको पनि होइन, एउटा सामान्य मिडियम मध्यमवर्गीय परिवारको मान्छे। त्यस्तो मान्छेलाई अब हामी यसो यो आफ्नो गाउँटोलको ट्रेन बनाउँदा, पुल बनाउँदा, बाटो बनाउँदा राजनीति भइरहेको रहेछ, त्यो पनि थाहा भएन। अचानक निर्वाचन हुँदाखेरि सदस्यमा नाम पनि गयो, अध्यक्षमा नाम पनि गयो, अनि टिकट पनि पाइयो र जितियो। त्यो हिसाबले मात्रै राजनीति गरिरहेको हो, होइन भने हाम्रो न पिता पुर्खाले राजनीति गरेको छ, न हाम्रो बुवाले गरेको छ, न मैले म त भन्छु म नै राजनीति गर्ने मान्छे होइन भन्छु क्या। किनभने मलाई ढाँट्न, छल्न, झुक्क्याउन आउँदैन, मसँग जे छ त्यो देखाउने, त्यो गर्ने मान्छे मात्रै हो। त्यसो हुनाले यो राजनीति भन्ने चिज चाहिँ हामी जस्तोले नगर्ने चिज हो कि जस्तो पनि लाग्छ घरिघरि चाहिँ क्या।
सोझो साझोले।
त्यहाँ अब कहिलेकाहीँ चाहिँ कस्तो भने नि, सत्य कुरामा होइन भनिदिनु पर्ने, कहिलेकाहीँ चाहिँ असत्य कुरामा हो भनिदिनु पर्ने जस्तो कुराहरूले चाहिँ धेरै अड गरिरहेको हुन्छ। यो चाहिँ मैले बेकारमा भनेछु, बेकारमा गरेछु जस्तो भइरहन्छ क्या। अनि त्यसो हुनाले हामीले गरिरहने चिज होइन जस्तो लाग्छ हजुर।
हजुर, तपाईँको हात त अध्यक्ष श्रम पिताको भन्दा साह्रै छ कि के हो, एकचोटि देखाइदिनुहोस् न।
छैन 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 छैन, त्यस्तो छैन, सामान्य छ। म त्यति धेरै काम गर्दिनँ नि, मेयर साहबले 12 घन्टा गर्नुहुन्छ, म त 2 घन्टा गर्छु।
हजुर
अनि म चाहिँ यसो होइन, त्यो चाहिँ राम्रो पक्ष हो भनेर समर्थन गर्ने मान्छे मात्रै हो।
हजुर।
उहाँ त श्रम पिता हो, उहाँ 12 घन्टा गर्नुहुन्छ, हामी 1 घन्टा 2 घन्टा गर्ने हो। उहाँ 12 महिना गर्नुहुन्छ, हामी एक दिन 2 दिन एक हप्ता बढीमा गर्ने मान्छे हो। त्यसो हुनाले हामी मेयर साहब जति त कहाँ खट्न सकिँदै सकिँदैन।
भोलि शुभको समाचार सुन्न पाउँछन् धराने जनताले भन्ने खबर पनि छ, के हो वास्तविकता ठ्याक्कै भन्नुहोस् त।
होइन, म 3-4 वर्ष अगाडि नै यो श्रम संस्कृति पार्टी अथवा मेयर साम्पाङको पार्टीलाई समर्थन गरेको, हर्क साम्पाङको भिजनलाई समर्थन गरेको होइन।
हजुर,
त्यसो हुनाले त्यो नयाँ र नौलो जस्तो लाग्दैन मलाई।
लाग्दैन। भोलि तपाईँ श्रम संस्कृति पार्टी प्रवेश गर्दै हुनुहुन्छ औपचारिक रूपमा।
खोइ अब हेर्नुपर्छ भोलि, तपाईँले कहाँबाट थाहा हुनु होइन, हुनसक्छ त्यो।
धरान जनताले खुसीको खबर सुन्न पाउँछन्।
धराने जनतालाई खुसी पनि होला, एक पक्षलाई विमति पनि होला। अब 100मा 100 मान्छेलाई खुसी पार्न त नसकिने रहेछ। 50% खुसी भयो, 50% विमति राख्ने भयो भने मजा पनि आउँछ, सेकेन्ड ब्यालेन्सको रूपमा पनि हुन्छ भन्ने लाग्छ।
हजुर, भनेपछि तपाईँको चाहिँ नि पूर्व पार्टी नै भनौँ, अब मूल घर नेकपा एमाले टाटा बाई गर्दै हुनुहुन्छ भोलिदेखि।
अब अलिकति कथाले त्यस्तै माग्यो, कथाले माग्यो, आफ्नो स्वस्फूर्ति भन्दा पनि अब कथाले त्यो खालकोले माग्यो। अब म त्यहाँबाट आएको हैसियत पनि त्यही पार्टीले दिएको भए तापनि हामी खुलेर जनताको काम गरिरहँदा, खुलेर चाहिँ के अरे स्थानीय तहको कामहरू गरिरहँदा, राष्ट्रको सेवा गरिरहँदा अब आङ्कुश लाउँछ अथवा त्यो नगर्नु, त्यो नभन्नु, त्यो नगर्नु भन्ने खालको कुरा आउँछ र हामीलाई यसमेन मात्रै बनाउँछ भने त हामी त्यो ठाउँमा अडिन सकिँदैन। त्यसको दुईवटा विकल्प हुन्छ, कि आम नागरिक हुनु पर्यो कि होइन भने एउटा आफ्नो त्यो काम गर्ने लयसँग मिल्ने ठाउँमा गएर काम गर्नु पर्यो भन्ने हुन्छ। त्यो विकल्पको रूपमा लिएको मात्रै हो।
हजुर, भनेपछि वडा अध्यक्ष पद तपाईँको धरापमा परे हो या के हुन्छ?
वडा अध्यक्षको पद अब एक वर्ष चाहिँ जान्छ होला भन्ने लाग्छ मलाई।
हजुर, अझै जान्छ तपाईँको?
जाँदैन, अब चाहिँ सकिएको होला, टुङ्गियो होला जस्तो लाग्छ मलाई।
अब सक्यो, टुङ्ग्यो, दुई कार्यकाल खाइसक्नुभयो तपाईँले।
म सदस्य मात्रै थिएँ पहिला चाहिँ,
हजुर, जनप्रतिनिधिको रूपमा जे होस्
74मा सदस्य थिएँ, अब अहिले चाहिँ अध्यक्ष भएको 4 वर्ष समथिङ लाग्यो।
अध्यक्ष भएको 4 वर्ष लगभग बित्दै गर्दाखेरि कस्तो रह्यो वडाको तपाईँको चाहिँ काम कारबाही?
अब प्रयास चाहिँ अधिकतम गरेको, तर चाहना अनुरूप अब सीमित स्रोत साधनले जनताको कामहरू त्यति आफूले भने जस्तो आफूले गरे जस्तो गर्न नसकिएको अवस्था हो। तैपनि अधिकतम प्रयास चाहिँ गरेको
हजुर, अब भोलिदेखि तपाईँ त्यसो भने श्रम संस्कृति पार्टीको लागि अध्यक्ष हर्क साम्पाङको लागि जनताको घर दैलोमा खुलेर भोट माग्न आउनुहुन्छ।
सायद हुनसक्छ जिम्मेवारी पाएको खण्डमा। अब यहाँ यो काम पनि लिइरहेको, यो काम पनि गरिरहेको हुँदाखेरि अब यो कामलाई पनि प्राथमिकता दिनुपर्छ। त्यस्तो लागेर पनि के गर्ने, अब भोलि 15, 16, 17, 18देखि त मौन आइहाल्ला, त्यसो हुनाले एक दुई दिन हिँड्छ होला।
तपाईँहरूको जोडी निकै जम्यो नि, एउटै चाहिँ नि एउटै जुवाका दुई ऊ भने जस्तो चाहिँ नि मिलेर अगाडि काम गर्नुभयो।
होइन, उहाँ त अब मेयर पनि हो र माथिसम्म जान सक्ने शैक्षिक योग्यता, राजनीतिक पोलिटिकल दखल भएको मान्छे, अलिक एक्सपिरियन्स मान्छे पनि हो, महत्त्वाकाङ्क्षी मान्छे पनि हो उहाँ। अब हाम्रो त हैसियत त सिद्धिएको होला, अब राजनीतिक स्तर माथि उठ्ने हैसियत चाहिँ सकिएको जस्तो लाग्छ मलाई।
तपाईँको होइन, तपाईँलाई धरानी जनताले भावी चाहिँ नि मेयरको रूपमा मान्यको रूपमा हेर्न चाहेका छन्, फेरि मेरो चाहिँ राजनीति सिद्धियो भन्नुहुन्छ तपाईँले।
एबिलिटी यति नै हो भन्ने लाग्छ। होइन, अब यस्तो छ, समर्थन गर्नेहरूले र सहयोग गर्ने व्यक्तिहरूले त्यो सम्झिदिएकोमा त अत्यन्त धेरै धन्यवाद छ। तर म आफैलाई पनि त्यो एबल हो जस्तो लाग्दैन क्या त्यतिको। अब किनभने त्यहाँ अवसर र चुनौती निकै हुन्छ, चुनौती पनि त्यत्तिकै हुन्छ, अवसर पनि त्यत्तिकै हुन्छ। त्यो दुइटालाई प्रयोग गरेर जान चानचुने कुरा होइन। त्यसमा पनि धरानको मेयर साहबले जुन स्पिडमा श्रम को विकास गरेर एक खालको श्रम नै चलायो, त्यो स्पिडमा लान त अबको मेयरलाई ठुलो चुनौती पनि हो मलाई लागेको होइन।
हजुर हजुर, अब चाहिँ नि
त्यही स्पिडमा लान मात्रै सके पनि हुन्थ्यो अथवा त्यही फलो गर्न सके पनि हुन्थ्यो, तर अब मेयर साहबभन्दा अगाडि लगेर देखाउनु हाम्रो क्षमता हुँदैन। त्यसो हुनाले पहिलाको मेयरभन्दा यो मेयर काम नलाग्ने भनी माग्नुभन्दा नगर्नु राम्रो कि भन्ने पनि लाग्छ क्या।
हजुर, भनेपछि भावी अब चुनावमा चाहिँ स्थानीय तहको चुनावमा तपाईँको श्रम संस्कृति पार्टीबाट धरानको नगरपिताको रूपमा मेयरको उमा उम्मेदवारी रहन्छ तपाईँको भन्ने सम्भावना छ
मलाई त्यस्तो त छैन, तर समर्थकहरूले चाहिँ त्यसरी गरिदिनुपर्छ।
होइन, पार्टीले दिएको खण्डमा?
दिएको खण्डमा अब त्यो भनेको खण्डमा र समर्थकहरूले अत्यन्त धेरै त्यो कुरा गरिरहेको खण्डमा उहाँहरूको मनसाय, उहाँहरूले जुन खालको चाहेको छ त्यो चाहिँ पुरा गर्नुपर्छ कि भन्ने लाग्छ। तर त्यहाँ गएर जतिको मेयर साहबले हाँक्नु त्यतिको हाँक्न सकिँदैन भन्ने चुनौती चाहिँ हामीसँग रहि नै रहन्छ। त्यसो हुँदाखेरि भोलि हाम्रो काम हामीहरू पर्फर्मेन्स देखिँदैन कि भन्ने चाहिँ चिन्ता छ।
हजुर, त्यसलाई चुनौतीको रूपमा लिनुभएको छ।
एकदम अत्यन्तै ठुलो चुनौती हुन्छ त्यो।
अब धरान जनताले के भन्दछ यसपालि ठ्याक्कै भन्नुहोस् त। तपाईँ चाहिँ यहाँको चाहिँ नि अहिले गण्यमान्य व्यक्ति पनि हो, सबैले मानेको व्यक्ति हो।
गर्ने मान्ने त होइन हजुर, म होइन, तपाईँले कस्तो सुन्नुभयो, गलत इन्फर्मेसन पाउनुभयो होला।
हजुर
तर अब धरानी जनताहरूले यसपालि चाहिँ भाषण गर्ने, देशलाई चाहिँ बन्धक राख्ने, राष्ट्रको स्वाधीनतालाई खलल गर्ने, राष्ट्रियतालाई चाहिँ वास्ता नगर्नेलाई चाहिँ दिनु हुँदैन भन्ने खालको कुरामा लागिरहेको अवस्था हो। त्यसो हेर्दाखेरि चाहिँ अब अहिले दुईवटा धार बनेको छ भन्छ विश्लेषण गर्ने मान्छेहरूले।
हजुर
मिडियामा म हेर्छु, देख्छु, बुझ्छु, सुन्छु, दुईवटा धार छ, एउटा चाहिँ देश जोगाउने, एउटा चाहिँ देश बनाउँछु भनेर भाषण गर्ने छन्। ती दुईवटा धारमध्ये एउटा धार चाहिँ हर्क साम्पाङ हो, जसले चाहिँ देश जोगाएर राजनीति गर्नुपर्छ भन्ने छ। त्यसो हुनाले त्यो मेरो हर्क साम्पाङको प्रति आम जनताले साथ समर्थन राख्नुहुन्छ होला, दिनुहुन्छ होला भन्ने पनि लाग्छ मलाई। त्यसै कारणले पनि म पनि मेरो हर्क साम्पाङको समर्थनमा छु र समर्थन गरि पनि रहेको छु। अनि त्यो हिसाबले गर्दाखेरि उहाँको फलोवर्स पनि हो म, उहाँको चाहिँ अनुयायी पनि हो म। त्यो हिसाबले चाहिँ लाग्छ धराने जनताले पनि त्यही सोचिरहनु भएको छ, मैले जे सोचिरहेको छु भन्ने लाग्छ।
हजुर, अब पार्टीबाट चुनाव जितेर आउनुभयो तपाईँ, जनताको मत पाउनुभयो।
हजुर,
अनि पार्टीलाई अहिले चाहिँ नि पार्टीले एमाले लात हानेको कि तपाईँले हान्दै हुनुहुन्छ?
होइन यस्तो हो, मलाई चाहिँ मैले श्रम गरिरहँदा, मैले काम गरिरहँदा उहाँहरूले चाहिँ मलाई कारबाहीको सिफारिस गर्नुभयो होइन।
ठ्याक्कै छातीमा आधारेर भन्नुहोस् है तपाईँले।
पार्टीले भन्दा पनि पार्टीको नेतृत्वले सिफारिस गर्यो अनि जिल्लासम्म पुर्याइयो, त्यहाँ स्पष्टीकरण सोधियो। अब स्पष्टीकरण सोद्धाखेरि आफूले भनियो, त्यस पश्चात भइसकेपछि अब जहाँ आफ्नो महत्त्व छैन त्यहाँ किन कोच्रिएर बस्ने भन्ने कुरा पनि रहन्छ नि त।
अहिले तपाईँ साधारण सदस्य नै हुनुहुन्न एमालेको?
मेरो त त्यही लेबी तिर्ने मात्रै मान्छे हो म कुनै पनि पदीय हैसियत छैन मेरो कहिले पनि।
लेबी चाहिँ तिरिराख्नु भएको छ।
मैले लेबी चाहिँ जस अब अस्ति रिन्यू गर्दा तिरेको छ, अनि त्यो अरू त्यस्तो मेरो चाहिँ फल्ना सदस्य फल्ना केही छैन मेरो।
हजुर,
फगत मैले पाएको पद भनेको वडा अध्यक्ष मात्रै हो।
भनेपछि पार्टीको माया छ अझै पनि, लेबी तिरिराख्नु भएको छ।
पार्टीको माया होइन, लेबी त अब तिर्ने टाइममा तिर्नुपर्छ भनेर भएको हुनाले मैले पार्टी लेबी चाहिँ तिरिरहेको अवस्था हो। अब यता वडा अध्यक्ष भएर दिने लेबी चाहिँ मैले तिरेको छुइनँ 5-6 महिनादेखि। अब के
पार्टीलाई के सबै चन्दा बुझाउनु पर्छ र तपाईँहरूले?
पार्टीलाई दिनुपर्छ।
महिना कति बुझाउनु पर्छ?
महिनाको हाम्रो सुरुमा 5-6 महिना 2000ले लिए, पछाडि 1500ले लिँदै गरेको थियो। त्यो चाहिँ मैले 2-2.5 वर्ष 3 वर्षको तिरेँ होला, त्यहाँदेखि यता तिरेको छुइनँ।
भनेपछि पार्टीलाई चन्दा बुझाउनु पर्छ वडा अध्यक्ष भएर।
अब त्यो मात्रै हो र तपाईँको कार्यक्रममा यति हजारले यति तेलले होइन, यस्तो गर त्यस्तो गर त्योहरू आउँछ। तर मैले चाहिँ सुरुदेखि यसको प्रतिकार पनि गरेँ मैले। म तपाईँहरू माग्छन्, किन माग्दैन, मागिहाल्छन् नि, त्यो माग्छन्, यसो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने जस्तो कुराहरू आउँछ।
होइन, हाँका हाँकी माग्छन्, त्यो घुस मागे जस्तो होइन र त्यो त।
अब त्यस्तो कुराहरूको पनि मैले प्रतिविरोध गरिरहँदाखेरि पार्टीलाई यो वडा अध्यक्ष जिताएर काम पनि भएन, यसको दुध आउनु न मुत आउनु, यसलाई किन राखिरहनु भन्ने हिसाबले सिफारिस गरे होला जस्तो लाग्छ मलाई।
श्रम संस्कृति पार्टीले पनि त्यसरी माग्ने हो कि भोलि अब पार्टी भइसक्यो तपाईँको चाहिँ।
मागेछ भने त्यतिखेर गफ गरौँला तपाईँ हामी बसेर।
अनि हर्क साम्पाङज्यूसँग तपाईँको के कारणले गर्दा उहाँको पछि लाग्नुभयो, के कारणले तपाईँहरूको सहकार्य भयो, कसरी मिल्यो?
हजुर, होइन, म त मैले हर्क साम्पाङलाई चिनेको कार्यपालिकाको सदस्य भएर गइसकेपछि र उहाँ मेयर भएर आइसकेपछि मात्रै चिनेको। हाम्रो उठबस पनि थिएन, चिनजान पनि थिएन। अनि मैले सबैभन्दा पहिला चाहिँ टेबल ठोक्ने म मान्छे। मैले 3 लाखले एकैचोटि गाली गर्दा झन्डै सुसाइड पनि गरेँ, झन्डै साइको पनि भएँ सुरुमा।
को तपाईँ?
सुरुचोटि एकैचोटि मोसो दलेर देश निकाला गर्नुपर्छ भन्नेसम्म भने।
3 लाख मान्छेले गाली गर्यो तपाईँलाई?
अनि त्यस पछाडि बिस्तारै बिस्तारै क्रमिक रूपमा कार्यपालिका बैठकमा बस्दै जाँदा उहाँको भनाइहरू, उहाँको कुराहरू, भिजनहरू सुन्दै हेर्दै जाँदाखेरि
अनि हर्क साम्पाङको कारणले त्यत्रो गाली पनि खानु होइन, अनि चाहिँ नि जिन्दगी नै माया मार्न खोज्ने चाहिँ नि तपाईँ फेरि कसरी अनुयायी बन्नुभयो, समर्थक बन्नुभयो?
त्यही त छ, यही त छ। अब यस्तो हुँदो रहेछ, जादु केही छैन।
के जादु छ त्यस्तो हर्क साम्पाङमा?
मैले उहाँ व्यक्तिगत रूपमा उहाँलाई सपोर्ट गरेको होइन, उहाँको कामलाई गरेको, उहाँको भिजनलाई गरेको, उहाँको दृष्टिकोणलाई गरेको, उहाँको जुन खालको सोचाइ छ त्यसलाई गरेको मात्रै हो। उहाँसँग मेरो उठ बस केही पनि छैन।
हो।
हामी व्यक्ति 1 to 1 बसेर गफ पनि गर्दैनौँ कहिल्यै पनि। र मैले लागेको कुरा कार्यपालिकामा कुरा राख्ने हो, अनि यदि हदै भए ग्रिन टीमा गएर भन्ने हो। उहाँले कतिपय सुन्नुहुन्छ, कतिपय सुन्नुहुन्न, त्यति मात्रै हो।
होइन, के सुनाइ हुन्छ तपाईँको कुराहरू?
हजुर, केही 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 हुन्थ्यो सुरु सुरुमा, नभए पनि अहिले
तपाईँको कुराहरू सुनाइ हुन्छ? केही केही हुन्छ, तर जनताको गुनासो छ नि, हर्क साम्पाङले केही कसैको कुरा गुनासो के अरे सुनाइ हुँदैन भनेको।
सुन्नु, उहाँ सुन्नु चाहिँ हुन्न, त्यो गुनासो सही कुरा पनि हो।
होइन, राम्रो कुरा सुन्नुहुन्न कि नराम्रो कुरा चाहिँ सुन्नुहुन्न?
अब उहाँले के भन्नुहुन्छ भने सल्लाह दिनको लागि चाहिँ नआउनु, सल्लाह लिनको लागि भए चाहिँ आउनु भन्नुहुन्छ उहाँले।
हो,
त्यो हिसाबले गर्दाखेरि उहाँले सुन्नुहुन्न भन्ने लाग्छ मलाई।
भनेपछि उहाँ पनि अब अलिकति चाहिँ नि के भन्छ पार्टीमा होइन, ओली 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 बादमा अगाडि बढाए जस्तो देखियो नि त। अनि
सबै अब कुन चाहिँ पार्टीको सङ्गठनमा सङ्गठनको लिडरसिप त्यस्तो लचकता छ, जो चाहिँ कार्यकर्ताको कुरा सुन्छ, जो श्रमदाताको कुरा सुन्छ, जो अनुयायीको कुरा सुन्छ, जो मारमा परेको कुरा सुन्छन् र होइन। हुन त उहाँहरूको जिम्मेवारी ठुलो होला, राष्ट्र हाँक्ने जिम्मेवारी होला।
हो,
हामी एउटा वडा हाँक्ने हो, नगर हाँक्ने हो, अथवा स्थानीय तह हाँक्ने मात्रै हो, हैसियत पनि फरक पर्ला। आज धनबहादुर राईले त्यसो बोलिरहँदा भोलि धनबहादुर राई त्यहाँ पुगेर म पनि कुरा नसुन्ने भयो भने अनि त्यहाँ चाहिँ हामीले मान्छे चाहिँ उस्तो होइन रहेछ, चेयर चाहिँ कुर्सी चाहिँ उस्तो रहेछ भनेर पनि चित्त बुझाउनु पर्ने स्थिति हुनसक्छ। तर लाग्छ मलाई जिम्मेवारी धेरै भएर त्यो भएको होला भन्ने पनि लाग्छ।
हजुर,
अब पछिल्लो चरणमा चाहिँ मेयर साहबले धेरै कुराहरू सम्बोधन गर्नुभएको छ, सुन्नु भएको छ।
ए सुन्नु भएको छ।
त्यो गर्दाखेरि हामीले
होइन, उहाँको तपाईँको गोप्य पोल खोलिरहेको त भोलि तपाईँलाई नै अप्ठ्यारो पर्ने हो।
हुँदैन, किन हुन्छ?
एमाले त कारवाही नै गर्यो फेरि चाहिँ फेरि यताबाट पार्टी प्रवेश
अब मलाई कारबाही आम नागरिक हुने होइन भने तपाईँहरू जस्तै मिडियाकर्मी पनि हुने भन्ने सोच छ मेरो।
है,
हजुर, मलाई यो यस्तो नि, म मध्यमवर्गीयको मान्छे, अनि म लामो समय समाजसेवा गरिरहँदा म सुकुम्बासी पनि हुन सक्छु नि त।
पार्टी प्रवेश गर्न नपाउँदै फेरि कारवाही गर्यो भने श्रम संस्कृति पार्टीले
पार्टीको प्रयोग हुँदा झन् राम्रो त्यो त मेरो लागि, खुल्ला बाटो हुन्छ, अगाडि बढ्छु म स्वतन्त्र रूपले होइन। अनि
होइन, तपाईँले त मेयर साहबको गोप्य कुरा खोलिदिनु भयो उहाँको पोल।
होइन, गोप्य कुरा होइन, उहाँको त्यो त सबैले भनिरहेको कुरा हो नि त, सबैले भनिरहेको कुरा, त्यो गोप्य कुरा होइन।
हो।
त्यस्तो कुरामा डराउने हो भने त भोलि कसरी सहकार्य गरेर जाने हामी भन्ने कुरा हो नि त।
भनेपछि उहाँले सुधार्नुपर्ने कुरा के हो त?
उहाँले सुधार्नु पर्ने कुरा चाहिँ जिम्मेवारीपूर्ण मान्छेहरूले कुरा राखेको कुरा, आफूभन्दा वृद्ध मान्छेहरूले गरेको कुरा र बाहिरबाट आउने जो जति छन् शुभचिन्तकहरू, कसैले भेट्न मात्रै आएको हुँदैन होला, उहाँले केही न केही भिजनहरू लिएर आएको होला, केही न केही धनराशिहरू लिएर आएको होला, केही न केही सल्लाह लिएर आएको होला। त्यो कुराहरू चाहिँ उहाँले सिरियसली सुन्नुपर्छ होला। के अरे उहाँहरूको कुरा सुनेर डिसिजन आफै गर्नुपर्छ होला, तर उहाँहरूको कुरा सुनेर सबैको कुरा सुनेर डिसिजन चाहिँ आफैले लिने गर्नुपर्छ होला। तर उहाँले कहिलेकाहीँ सुन्नुहुन्न, त्यो नसुन्दा चाहिँ निकै असर पर्छ जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ सुन्ने गर्नु
होइन, पार्टीमा के हर्कवाद हाबी भएर गएको हो त्यसो भने?
होइन, उहाँको त पार्टी नखोलिकन नै उहाँ त्यस्तै हुनुहुन्थ्यो नि, त्यो हिसाबले नै आखिरी चलिरहेको कुरा हो नि त।
अब
त्यसो हुनाले त्यो सुधारिनुपर्छ भन्ने हो मेरो लागि।
तपाईँले टेबल ठोक्नुपर्ने, कार्यपालिका बैठकमा टेबल ठोक्नुपर्ने कारण चाहिँ के हो त्यो?
अब म वडा सदस्य हुँदाखेरि पनि नगरसभामा ताली मात्रै बजाउन लाउँथ्यो, निर्णय उहाँहरूले गर्नुहुन्थ्यो। अनि त्यतिखेर मैले के बुझ्थेँ भने वडा अध्यक्ष भएपछि छलफलमा राखेर सबै बुझाउँदो रहेछ, अनि सदस्यलाई ताली पिट्न लाउँछ भन्ने बुझेको थिएँ। वडा अध्यक्ष भएर कार्यपालिकामा पुग्दा पनि उहाँले ताली बजाउनु मात्रै भन्छन्, निर्णय भएको कुरा सुनाउनुहुन्न, लेखेर पनि दिनुहुन्न। ताली बजाउनु भन्दाखेरि त रिस उठ्छ नि त। एउटा कार्यपालिकाको सदस्यलाई केही छलफल भएको थाहा छैन, पेपर पनि दिँदैन, पेपर ल यो निर्णय भयो भनेर पेपर दिए पढेर पनि बुझ्थ्यौँ होला हामीले होइन।
पहिलो कार्यकाल दोस्रो कार्यकालमा?
पहिलो अहिलेको यो वडा अध्यक्ष भइसके पछिको कुरा चाहिँ पहिलो कार्यपालिकामै हो त्यो पनि। अनि मैले चाहिँ बुझ्दै नबुझेको कुरा चाहिँ यो प्रश्न बनाउनु पऱ्यो भनेर मैले टेबल ठोकेर उहाँलाई चाहिँ ध्यान आकर्षण गराएको थिएँ। अनि त्यस पछाडि चाहिँ अब हाम्रो विषयगत यस्तो हुँदो रहेछ, तपाईँको विषयगत महाशाखाहरूको चाहिँ सदस्य पनि बनाउँदो रहेछ कार्यपालिकालाई, त्यो आफ्नो आफ्नो जिम्मेवारी छ। मेरो चाहिँ अहिले वातावरण शाखा चाहिँ मेरो जिम्मेवारीमा म चाहिँ एउटा सदस्य मात्रै, त्यसमा पनि संयोजक हुन्छ, 11को वडा अध्यक्षज्यू संयोजक हुनुहुन्छ, त्यसरी राखेको हुँदो रहेछ। अनि त्यो शाखा शाखाको चाहिँ छलफल हुँदो रहेछ। तर त्यतिखेर चाहिँ त्यो शाखाको छलफल नगरिकन डाइरेक्ट ल्याएर निर्णय गरेर लु ताली बजाउनु भनेपछि त अनि हिजो वडा सदस्य हुँदा पनि ताली बजाउनु पर्ने, वडा अध्यक्ष पनि ताली बजाउनु पर्ने फरक के रह्यो भन्ने मेरो प्रश्न थियो क्या त्यहाँ, त्यति मात्रै थियो। तर त्यो प्रश्नमा चाहिँ उहाँ टेबल ठोकेकोमा चाहिँ अनि सब आम धराने जनता र देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले यो 4 नम्बर वडा अध्यक्षलाई मसदलले देश निकाल्नुपर्छ भन्नेसम्म भने होइन। अनि साइबर क्राइममा जाउँ कि भन्ने पनि भयो मलाई होइन।
ए मुद्दै ठोकौँ कि लाग्यो जस्तो लाग्यो।
त्यस्तोसम्म लाग्यो मलाई, त्यतिको चाहिँ लाग्यो क्या मलाई जिन्दगीमा त्यसरी कहिले कसैले गाली गरेकै थिएन होइन, बिगारेको पनि केही पनि होइन होइन। नबुझेको कुरा मैले बुझिनँ, यो बुझाउनु पऱ्यो भन्दा पनि त्यतिको गाली खानु भनेको त सानो कुरा होइन नि त। अब सायद मलाई
अनि त्यो सुनवाई हो त तपाईँको गुनासो त्यहाँ राखेको टेबल ठोक्दाखेरि हो?
सुन्दा त्यस पछाडि त अब शाखा महाशाखामा छलफल भएर आउन थाल्यो नि त त्यहीँ त। त्यो सुरुमा त मेयर साहबलाई पनि त्यो सिस्टम पनि थाहा नहुन पनि सक्छ, नभएको पनि होला।
हो,
त्यो हिसाबले चाहिँ त्यसरी सुरुको झम्का भेट चाहिँ हाम्रो परिचय चाहिँ त्यसरी भएको थियो कि।
सुरुको तितो पछिको मिठो।
बिस्तारै त्यहाँ पछाडि चाहिँ उहाँको भिजनहरू, उहाँको स्टार्टहरू, उहाँको दृष्टिकोणहरू बिस्तारै बुझ्दै जाँदाखेरि अहिले पनि उहाँले बोलेको कुराहरू अत्यन्तै गहकिलो लाग्छ। समय सान्दर्भिक उहाँले टपक्क टिपेर त्यसलाई चाहिँ एक खालको मान्छेले बुझ्ने गरी झटारोको रूपमा प्रयोग गरिरहेको हुन्छ उहाँको स्टार्टर। तर कतिले भन्छ कति लेखेको भन्छ क्या, लेखेको मात्रै होइन, लेखेको शब्दलाई केलाएर अध्ययन गरेर हेर्ने हो भने अझै त्यो बुझेन भने उहाँले त्यो लेखिसके पछाडि कुनै कार्यक्रममा बोलेको बेला सुन्नुहोस्, त्यो कुरालाई यस्तो ब्रिफिङ गर्छ। अस्तिसम्म मैले नबुझेको त्यो रङ लाउने, जनतालाई अबिर लाउने थियो नि, त्यसको मैले अस्ति विरोध गरेको थिएँ श्यामचोकमा होइन।
हो।
तर उहाँले त्यस पछाडि के भन्नुभयो, मैले किन लगाइरहेको छु भन्दाखेरि सधैँ नेताले जित्थ्यो, अब चाहिँ जनताले जित्नुपर्छ, राष्ट्रले जित्नुपर्छ, त्यसको लागि मैले अबिर लगाएको भन्दा त त्यो त सही रहेछ नि त। त्यतिखेर त म त अनि उभिएको जति सबै श्रम संस्कृतिको सदस्य हो त, हाम्रो त त्यो पार्टीमा त त्यसरी त के अरे सदस्यता दिँदैन होइन। एउटा टोल कमिटी बस्छ, त्यहाँदेखि फल्ना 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 नाम बोलाइदिन्छ, अनि अबिर लाउँछ नि त। तपाईँ इभन उठ्नुहोस्, तपाईँलाई पनि लगाइदिन्छ क्या। अनि मैले यसो हेरेँ, रमेश बस्नेत प्रदेश सांसदलाई पनि लगाइदिइरहेको थिएँ क्या, ए यो त होइन रहेछ भन्ने लाग्यो क्या। त्यसको अर्थ चाहिँ उहाँले पछाडि खोल्नुभयो, अब चाहिँ नेताले होइन जनताले जित्नुपर्छ भनेर अबिर लगाएको भनेर उहाँले भन्नुभयो। त्यो त हो वास्तवमा, त्यो त ठिक छ भन्ने लाग्यो।
अनि अब दुवैजना आगै आगो मान्छे, अन्याय नसहने अत्याचार नसुन्ने मान्छे एउटै पार्टीमा चाहिँ नि बसेर सहकार्य गर्न सकिएला?
अलि अब सकिएन भने अब बाहिरिनु पनि पर्छ नि त।
फेरि अवसरवादी भइएला नि त।
तर त्यस्तो होइन, आएको त्यस्तो होइन, अनि त्यस्तो आएको होइन। अवसरवादी किन हुन्छ र? स्वार्थले मैले मेरो स्वार्थ पुरा भएन भनेर मैले छोड्नु, निस्किनु, बाहिरिनु भने चाहिँ त्यो चाहिँ अवसरवादी भन्छ। तर म जनता र समुदाय समाजको लागि र स्थानीय सरकारको लागि मैले चाहिँ प्रतिविरोध गर्दैछु, त्यसको विमति राख्दैछु, त्यसको चाहिँ होसियारी गर्दैछु भने त्यो चाहिँ त्यो स्वार्थी भन्दैन त्यसलाई क्या तपाईँको। त्यसो हुनाले हामीसँग स्वार्थ छ, मेयर साहबले यति दिनु पर्थ्यो मैले पाइनँ भनेर मैले उहाँलाई विरोध गरेँ भने म गलत हो। तर समाज र समुदायले पाउनु पर्ने हकको विषयमा मेयर साहबसँग, पूर्व मेयर साहबसँग मैले लड्छु भने त्यो गलत हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसो
होइन, अब 4 वर्ष तपाईँ कार्यकाल बिताउँदै गर्दा कति पैसा कमाइयो त नराती ठ्याक्कै भन्नु पायो
पैसा मैले त्यही 25,000को दरले कति पाउँथेँ त्यति नै कमाएँ, अनि त्यो पनि तेल र रिचार्जमा धेरै खर्च भयो।
त्यति नै।
अब मेरो चाहिँ यहाँ सुगम वार्डको जस्तो त्यो 15 मिनट घुम्दिनँ, एक दिन बिहानै हिँड्यो भने बेलुका आइ पनि पुगिँदैन, अनि फेरि खाली छ नि कच्ची बाटो।
होइन, तपाईँलाई त त्यो चाहिँ नि कमिसन आउँछ अरे, कुनी के आउँछ अरे, घुस आउँछ अरे, टेबल मुनिबाट आउँछ अरे, माथिबाट आउँछ अरे, कता पछाडिबाट आउँछ अरे नि त।
त्यो कमिसन नलिँदा त यो अवस्था यसो त्यो कमिसन नलिँदाखेरि त यो अवस्था भयो त। कमिसन लिएको भए पार्टीलाई पनि लेबी तिरिहालिन्थ्यो, चन्दा पनि दिइहालिन्थ्यो, त्यसो गर्दा नम्बर 1 4 नम्बरको वडा अध्यक्ष हुन्थ्यो। मैले उहाँसँग केही लिनु पनि छैन र मैले पार्टीलाई केही दिनु छैन भन्दाखेरि न मैले 1 रुपियाँ पनि खाइनँ, 1 रुपियाँ पनि, 1 रुपियाँ पनि, माटो छोएर 1 रुपियाँ पनि।
1 रुपियाँ खानु भएन तपाईँले 4 वर्ष कार्यकालमा? 1 रुपियाँ दावाको साथ भन्नुहुन्छ, माटो छोएर भन्न सक्नुहुन्छ?
मैला चाहिँ घुस छोडेको पैसा पनि मैले चाहिँ जनताको सेवामा काम लगाइदिएको छु। अहिले युके अमेरिकाबाट आएको पैसा छ नि मलाई सहयोग गर भनेर त्यो पैसा राखिरहेको छु म।
हो
अब यो पदविहीन भएपछि त्यो चाहिँ समाजको काम गर्ने भनेर राखिरहेको छु। त्यो चाहिँ नितान्त धनबहादुर राईले व्यावहारिक रूपमा खर्च गरोस् भनेर पठाएको। अहिले त्यो मैले नचलाएकोले रिसाइरहनु भएको छ।
है
चालाचुली लामो चालाचुलीको मोहन राई भन्नेले 1 लाख पठाइदिएको थियो, त्यो पैसा अहिले यहाँ राखिरहेको छु। यसलाई त पैसा नचाहिने रहेछ भनेर रिसाएर मसँग बोल्नु भएको छैन उहाँ।
है, तपाईँलाई पैसा चाहिँदैन?
बोलिरहनु होइन, मलाई अब त्यसरी होइन त्यसरी मलाई सामान सुन्नु न, मलाई सामान्य खानको लागि जिउनको लागि छ।
अरू जस्तो मिठो खानु पाउँदैन, मिठो लाउनु पर्दैन? वडा अध्यक्ष त राजा भएर हिँड्ने देखाएको छौँ त हौ हामीले त।
खाना भनेको त्यही पेट भर्नु हो होइन, यो वस्त्र भनेको लुगा लाउनु भनेको लाजको अङ्ग ढाक्ने हो, त्योभन्दा अर्को कुनै पनि अर्थमा लिँदिनँ म।
हो
त्यसो हुनाले मलाई चाहिँ यो चाहिन्छ त्यो चाहिन्छ यो गर्नुपर्छ जस्तो लाग्दैन मलाई क्या। त्यसो हुनाले
होइन, नेता भन्ने बित्तिकै अहिले चाहिँ छोटे राजा भनेर बुझेका छन् जनताले, धेरै नेताहरूलाई राजा जस्तो भएर हिँडेको छन्।
होइन,
तपाईँ फेरि चाहिँ नि नोकर जस्तो भएर हिँड्नु भएको छ, मजदुर।
हो यही भाष्यलाई परिवर्तन गर्न आउनु भएको अरे पूर्व मेयरज्यू, अनि त्यहीबाट म पनि प्रभावित भएको छु क्या।
के कुराले प्रभावित भयो तपाईँ ठ्याक्कै भन्नुहोस् उहाँको?
अब उहाँ म चाहिँ कुनै कार्यक्रममा जान्छु, आज मेयर साहब आउने भनेर चाहिँ म चाहिँ कोट सोट लाएर जान्छु। मेयर साहब माटै माटो आएर प्रमुख अतिथि बस्नु, म विशेष अतिथि चाहिँ कोटसँग बसिरहेको हुन्छु।
कोट सुटमा?
अनि कहिलेकाहीँ चाहिँ ए मेयर साहब त्यत्तिकै धुलै आउँछ भन्यो, आफू पनि काम गर्दै गयो, कुदेर गयो, फेरि दौरा सुरुवाल हुन्छ, अनि त्यो म्याजिक चप्पल हुन्छ, त्यो चप्पल लुकाउनलाई मान्छेको इन्टरभ्यूमा मान्छेको क्यामेराको अगाडि उभिएर थलिएर पनि आएको छु म।
ओहो,
त्यस्तो अप्ठ्यारो बनाएको छ। अनि उहाँले भन्नुहुन्छ 4 नम्बरको वडा अध्यक्ष पहिला चाहिँ वेशभूषा लाउँथ्यो, अहिले चाहिँ परिवर्तन भएको छ भन्नुहुन्छ क्या। मलाई चाहिँ कस्तो लाग्छ भने बिहानदेखि त्यो कार्यक्रम सेटल छ भने चाहिँ म फेरि तयारी भएर जान्छु। तर एउटा काम गरेर फेरि अर्को कार्यक्रममा जानुपर्छ भने लुगा फेरेर जान चाहिँ मलाई एकदमै अप्ठ्यारो र अल्छी लाग्छ मलाई। त्यसो हुनाले यहाँ म काम गर्दैछु, अब मिटिङमा जानु पऱ्यो, म यतिकै जान्छु क्या।
दौडेर।
तर बिहानै आउनु है भनेको छ भने तयारी भएर जान्छु। मेरो चाहिँ त्यो तरिकाको छ। मेरो साहबले चाहिँ अब मलाई धेरैचोटि झुकाउनु भएको छ, धेरैचोटि अप्ठ्यारो पार्नु भएको छ। त्यो भएकोले गर्दाखेरि मेरो साहबले त्यो जुन परिवर्तन ल्याउन खोज्नु भएको छ त्यो परिवर्तनले असर गरेको छ भन्ने लाग्छ।
कतिले ढुङ्गे मेयर भने, कतिले ढुङ्गे चाहिँ पाखे मेयर भन्छन्, बेल्चा हान्ने भन्छन्, के तपाईँलाई पनि त्यो आरोप लाग्ला नि त अब।
मलाई त भन्न सक्नु भएको छैन, म त त्यति साह्रो गर्दिनँ नि त काम, उहाँले त अत्यन्तै गर्छ। म त उहाँले काम गरेर देखेर भोलि चाहिँ बिरामी हुन्छ होला जस्तो लाग्छ। तर बिहानै यति फ्रेस मुडमा डोकोमा बिरुवा बोकेर माटो अगाडि बोकेर कुदिरहेको हुन्छ। अनि कस्तो खालको मान्छे होला जस्तो लाग्छ मलाई। साल्पा सिलिचोङमा जाँदाखेरि उहाँ बिरामी हुनुभएको रहेछ, तर उहाँले भन्नै भएन। उहाँले यहाँ चिन्ने डाँडामा मात्रै त्यो भन्नुभयो, म पनि बिरामी थिएँ तर जनताको सबैको अगाडि मैले बिरामी भने अरूको हालत के हुन्छ भनेर मैले भनिनँ भन्नुभयो होइन। त्यो जुन खालको उहाँको त्यो खालको एउटा सेक्रेट छ नि, त्यो चाहिँ ठुलो राम्रो पक्ष हो जस्तो लाग्छ मलाई।
भनेपछि भगवान्को चाहिँ उहाँलाई आशीर्वाद छ अहिले जसरी उहाँले हिँड्नु भएको छ।
त्यो जस्तो लाग्छ मलाई, त्यसो लाग्छ मलाई, त्यसो लाग्छ। नभए त्यस्तो मान्छेमा त्यत्तिको इच्छा शक्ति र त्यस्तो क्षमता मान्छेमा, साधारण मान्छेमा हुँदैन जस्तो लाग्छ मलाई।
अरू नेताभन्दा फरक हो उहाँ।
फरक शैलीमा हुनुहुन्छ उहाँ। खै खाएको देख्दिनँ, गलेर थाकेर बसेको देख्दिनँ, आज म भ्याउँदिनँ भने देख्दिनँ। त्यत्रो 12 घन्टा काम गर्नुहुन्छ, बेलुका 1 बजीतिर हेऱ्यो स्टाटस हालिरहेको हुन्छ, बिहान 5 बजी उहाँको श्रममा पुगिरहेको हुन्छ। कतिखेर सुत्नु, कतिखेर खानु, कतिखेर नुहाउनु। हामी त बेलुका यति, अब अहिले यति काम गरेर बेलुका त 6-7 बजी नै तेर्सिहाल्नुपर्छ। स्टाटस होइन, मोबाइलै हेर्न भ्याइँदैन।
को जेठो तपाईँहरू?
त्यो खालको। हजुर, म जेठो हो, उहाँभन्दा 11 वर्ष जेठो म।
को जेठो हुनुहुन्छ? तपाईँ जेठो, 11 वर्ष जेठो हुनुहुन्छ
उपमेयरभन्दा पनि 11 वर्ष जेठो म।
तपाईँ है?
हजुर,
भनेपछि ज्ञान गुणका कुराहरू, अनुभवको कुराले जेठै हुनुहुन्छ।
त्यति धेरै छैन मसँग, म राजनीतिक ब्याकग्राउन्डको मान्छे होइन क्या। मलाई त्यस्तो साह्रो राजनीति छैन जसरी मान्छेले बाहिरबाट विश्लेषण गर्छ एकदम खारेर आएको भन्छ, त्यस्तो होइन। म 2054 सालतिर म एउटा 54 सालतिर चाहिँ म चाहिँ वडा सदस्य भनेर दिएको पनि थियो गाविसबाट।
भुइँ फुटुवा हो त तपाईँ राजनीतिमा?
म त्यतिखेर बिहा पनि गरेको थिइनँ। अनि त्यसो हुनाले म विदेश जाने बिहा गर्ने प्लान भएर मैले गरिनँ त्यतिखेर। अनि त्यस पछाडि पार्टी छोडेर म एकैचोटि 66 67 68तिर फर्केर आइसकेपछि अनि मात्रै फेरि सामाजिकहरू कामहरू गर्न थाल्यो। यो पुलहरू त्यतिखेरै बनेको पुलहरू हो, यो 6 वर्ष लगाएर बनाएको पुल। अनि नेपालभरिबाट 22-25 लाख रुपियाँ हामीले चाहिँ आर्थिक सहयोग सङ्कलन गरेर चाहिँ यसको श्रमदान, यो चाहिँ उपभोक्ता समितिबाट बनेको पुल हो। ठेक्काबाट चाहिँ माथिको त्यो बिम र माथिको स्ल्याब मात्रै बनेको हो। अनि त्यसो हुनाले त्यसरी गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले यहाँसम्म आइपुग्यो। अनि त्यस्तो अनुभव छैन मसँग, जुन जति राजनीतिक ब्याकग्राउन्डबाट आएका छन्, विद्यार्थी जीवनबाट चाहिँ आएका छन् नि, त्यस्तो होइन। तर मान्छेले यसो हेर्दा चाहिँ होइन खारिएको मान्छे भन्छन्, तर त्यस्तो होइन।
जसरी तपाईँले सुरुमा गाली खानुभयो टेबल ठोक्दा, पछि ताली पनि त्यति खानुभयो नि तपाईँले। त्यति बेला चाहिँ कस्तो लाग्यो? सुरुमा त तपाईँलाई जिन्दगी नै त्यागिनु जस्तो लागेछ।
होइन, पछाडि चाहिँ यस्तो मलाई चाहिँ श्रमदाताहरूले अत्यन्तै धेरै समर्थन गरिदिनु भयो। जतिखेर पार्टीले मलाई कारबाहीको सिफारिस गरे, जतिखेर मलाई चाहिँ मौखिक रूपमा स्पष्टीकरण लिए, त्यस्तो कुरामा हरेक ठाउँमा चाहिँ मसँगै उभिनु भयो क्या। अनि उभिसकेपछि मलाई कस्तो लाग्यो भने पार्टीको सिफारिससँग चाहिँ मलाई केही डरै लागेन क्या। जनता साथमा छ, मलाई किन पार्टीसँग डराउने? मैले पार्टीको केही खाइदिएको पनि छुइनँ, मैले केही लगाइदिएको पनि छुइनँ, होइन, म किन डराउने जस्तो लाग्थ्यो क्या। अनि फेरि मलाई पार्टीसँग पनि त्यस्तो गुनासो होइन, पार्टीको सबै पार्टीको सिद्धान्त, घोषणापत्र, उहाँहरूको चाहिँ भिजनहरू सबै राम्रो छ, तर त्यसलाई नेतृत्व गर्ने, त्यसलाई चाहिँ परिचालन गर्ने, त्यसको लागि चाहिँ अगाडि बढाउने मान्छे जो छ उहाँहरूको चाहिँ स्कुलिङमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई। एउटै नेतृत्वसँग मात्रै मेरो गुनासो हो, अरू सबैसँग कसैसँग गुनासो पनि छैन मेरो। त्यसो हुनाले पार्टीमा बसे पनि त्यही जनता र समाजको सेवा गर्ने हो, के नयाँ पार्टीमा गए पनि त्यही जनता र समाजको सेवा गर्ने हो, होइन, जहाँ बसेर पनि त्यही जनता र समाजको सेवा गर्ने हुनाले मलाई त्यस्तो ठुलो असर गर्छ जस्तो लाग्दैन।
राजनीति भनेपछि कमाइ खाने भाँडो भन्छन् अहिले, त्यो खालको भाषा छ।
भाँडो होइन, समाजसेवा गर्ने एउटा माध्यम मात्रै हो। विशुद्ध हेर्ने हो भने मलाई लागेको छ मेरो दृष्टिकोणले चाहिँ।
तपाईँको यो रहर कि बाध्यता राजनीतिमा आउनु, जनप्रतिनिधि बन्नु?
मलाई त रहर पनि होइन, बाध्यता पनि होइन। यो पुल 6 वर्ष लगाएर बनाइरहँदाखेरि चाहिँ उहाँहरू चाहिँ कता कता कुदिरहनु भएको थियो। पुल बनिसक्दा ओर्दा धन बहादुर राई चाहिँ राजनीतिज्ञ भएछ क्या, एक्कासी आएर वडा अध्यक्षमा उठिदिनु, वडा सदस्यमा उठिदिनु भन्नुभयो। अनि मलाई लाग्थ्यो काहीँ काहीँ संस्था ठाउँमा जाँदाखेरि हाम्रो कुरा सुनाइ नहुने, 10 पल्ट आफ्नो नाम भन्दा पनि नचिन्ने भएपछि होइन यहाँ बसेर गर्दा चाहिँ हुन्छ कि भन्ने चाहिँ लागेको थियो। नभन्दै वडा सदस्य उठ्यो जितियो, नभन्दै वडा अध्यक्ष उठ्यो जितियो। त्यो हिसाबले काम गरिरहँदाखेरि एउटा बाध्यता भन्दा पनि एक खालको काम गर्दै जाँदाखेरि त्यसरी होमिएर गएको कुरा हो भन्ने लाग्छ
त्यो अब अहिले यति चाहिँ राजनीतिमा तपाईँले चाहिँ अनुभवहरू निखारिँदा अहिलेको अनुभवमा राजनीति भनेको फोहोरी खेल पनि भन्छ नेपालमा। त्यो फोहोरी खेल रहेछ कि सच्चा चाहिँ नि एउटा चाहिँ नि होइन अब अवसरको रूपमा लिनुभयो यसलाई?
होइन। यस्तो छ, राजनीतिलाई चाहिँ समाजसेवा नभएर एउटा व्यवसायको रूपमा लियो भने फोहोरी खेल हो। राजनीतिलाई विशुद्ध समाजसेवा भन्यो भने त्यो फेरि एउटा अवसरको रूपमा लिने हो त्यसलाई मलाई लाग्छ है। जब म कमिसन खान्छु, जब म कमाउ धन्दामा लाग्छु भने त्यो फोहोरी खेल हो होइन। त्यहाँ चाहिँ ढाँट्नु पर्यो, छल्नु पर्यो, भएको कुरा पनि होइन भन्नु पर्यो, होलाई पनि हो भन्नु होइन भन्नु पर्यो होइन। तर त्यसलाई चाहिँ विशुद्ध समाजसेवा, यो पावर, यो शक्तिलाई चाहिँ म त्यो नभएको मान्छेको काम गरिदिन्छु, त्यो अर्कोको कुराहरू सल्टाइदिन्छु, अरू विकासको कामहरू यहाँ ल्याउन सक्छु कि सक्दिनँ भनेर कोसिस गर्नु भनेर त्यो चाहिँ अवसर हो। त्यसरी गरियो भने चाहिँ मलाई के अरे राजनीति गर्न सही हो लाग्छ। तर यहाँ अधिकांश मान्छे 99% मान्छे चाहिँ पदीय हैसियतमा बसेपछि मलाई यति हुनु पर्यो, यति मलाई हुनु पर्यो। वडाको एउटा योजना सम्पन्न गर्दै गर्दा त्यो ठेक्का चाहिँ आफूले चिनेको मान्छेलाई दिएर मेरो पैसा राख भन्ने स्थिति हो नि त। त्यो भएकोले गर्दाखेरि मलाई लागेको चाहिँ फोहोरी खेल यो अर्थमा हुन्छ कि राजनीतिलाई जब व्यवसाय बनाइन्छ, तर राजनीतिलाई समाजसेवा भने त्यो फोहोरी खेल हुँदै होइन, विशुद्ध त्यो चाहिँ समाजको चाहिँ सेवा गर्ने माध्यम हो भन्ने लाग्छ।
घुसहरूको कति प्रभाव आयो, दबाब आयो तपाईँलाई?
घुसहरू दबाब त होइन, अब मेरो सुरु सुरुमा मलाई सोचे पनि केही मान्छेहरूले छोडे पनि पैसा, त्यो पैसालाई मैले फेरि उहाँहरूले देख्ने गरी त्यहाँ काममा लगाएर शिलालेखमा राखिदिएपछि उहाँहरू अत्यन्तै प्रभावित हुनुभयो। धन बहादुर राईलाई त्यो प्रस्ताव राख्नु हुँदैन रहेछ भने मैले पनि कराइनँ।
किन तैँले मलाई छोडिस् भन्ने कुरा भएन नि त। मैले इन्डाइरेक्टली त्यसलाई त्यही समाजमा प्रयोग गरिदिएँ क्या। त्यो गरिसकेपछि उहाँहरूले अहिले उहाँहरू अत्यन्तै अनुयायी हुनुभएको छ, खुसी लाग्छ मलाई।
होइन राम्रो
उहाँले यो पनि भन्नुभएको छैन, त्यो पनि भन्नुभएको छ, तर उहाँ त्यो ठाउँमा 10 पल्ट पुगिसक्नुभयो, उहाँले त्यो देखिरहनु भएको छ। किनभने उहाँले त्यो सहयोग गर्नै भएको छैन त्यहाँ, तर उहाँहरूको नाम अङ्कित छ त्यहाँ, होइन? त्यो भएपछि उहाँहरू आफै इन्डाइरेक्टली उहाँहरू अहिले मैले 20,000 रुपियाँ पैसा मैले चाहिँ घुस लिइनँ भने उहाँले 1,51,000 1,60,000को चाहिँ आर्थिक सहयोग गरिरहनु भएको छ क्या। त्यो भनेको चाहिँ मेरो लागि चाहिँ एउटा बेनिफिट हो भन्ने लाग्छ, खुसी लाग्छ।
होइन, अब नराम्रै काम पनि थियो कि क्या हो त्यो घुस छोडेको?
होइन, नराम्रो काम होइन, उहाँले धेरै दुःख गर्नुभयो यताउता भन्दै हुनुहुन्थ्यो अरे। अनि मैले चाहिँ भने यो मलाई जसरी दियो त्यसरी नै मेरो हातमा नपरी यो काम गर्ने भनेर मैले सामग्री किनेर खरिदेर पठाइदिएँ। सामग्री किनेर त्यहाँ माथि चाहिँ ढलाइहरू गरेँ, उहाँको शिलालेख सबैको जति पैसा थियो त्यो एमाउन्टको शिलालेख राखिदिएँ मैले। उहाँले हेर्नुहुन्छ, अहिले उहाँले मुखले भन्न पनि सक्नु भएको छैन, भन्न पनि भन्नु न, तर 20,000 नलिँदा उहाँले 1,50,000 60,000 चाहिँ अहिले ढुङ्गे कला पार्कमा सहयोग गरिरहनु भएको छ। त्योभन्दा ठुलो कुरा मेरो लागि के हुनसक्छ भन्नु त? मैले त्यो 20,000 खाइदिएको भए के भन्थ्यो? मेरो फलो गर्थ्यो उहाँले, गर्नुहुन्न थियो नि त, होइन? त्यो चाहिँ मलाई चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ क्या। त्यस्तो कुरा चाहिँ
अब घुसको कुरा गर्दाखेरि तपाईँकै पार्टीका केही साथीहरूले अर्क साम्पाङलाई होइन भ्रष्टाचारको आरोप लगाए, त्यो चाहिँ गाईँ सुन्यो समाचारहरूमा, के हो वास्तविकता?
महापाप लाग्छ त्यो चाहिँ।
पाप लाग्छ कसरी
आफू भ्रष्टाचार गरेर भ्रष्टाचार नगर्ने मान्छेलाई आरोप लाउनु चाहिँ त्योभन्दा ठुलो पाप चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
है? 1 रुपियाँ खानुहुन्न अर्क साम्पाङ, 1 रुपियाँ।
खानुहुन्न होइन, उहाँसँग कोही त्यस्तो जोडिएको स्वार्थले जोडिएको व्यक्तिले गर्यो होला, खायो होला कि, तर उहाँले त्यसो गर्नुहुन्न।
तपाईँले चिनेको अर्क साम्पाङ कस्तो?
मैले चिनेको अर्क साम्पाङ उहाँ एकदमै निस्वार्थ, भ्रष्टाचार नगर्ने र अत्यन्तै राष्ट्र र राष्ट्रियताप्रति र जनताप्रति अत्यन्तै जवाबदेही रहने मान्छे उहाँ जतिखेर पनि।
देशप्रेमले ओतप्रोत
अत्यन्तै त्यत्तिको राजनेता अहिलेसम्म मैले चाहिँ थाहा पाएर भएको छैन।
जन्मेकै छैन
कुनै नेपाली नागरिक मर्दाखेरि कसैले केस मोड्छ? कसैले मोड्छ? कुनै मान्छे चाहिँ त्यहाँ आपद विपद परेर मर्दाखेरि श्रमसममा चाहिँ ब्यानर राखेर उनीहरूको फोटो राखेर कुनै श्रम गर्छ कसैले? कसैले पशुपतिनाथको कसम खाएर चाहिँ मैले यसो गरेँ भने मलाई सजाय दिनु भनेर भनेको छ अहिलेसम्म कसैले? धेरै कुराहरू छ मेयर साम्पाङमा चाहिँ त्यस्तो के अरे आर्थिक हिनामिना गर्दैन, भ्रष्टाचार गर्दैन भन्ने कुरामा अत्यन्तै धेरै। उहाँले 4 वर्षमा मैले थाहा पाएर लुगामा कति खर्च गर्यो होला है, त्यही श्रमदाताको भेष लगाएर कुद्नुहुन्छ, जुत्ता एक जोडा फाल्नु होला, त्यो पनि अर्काले दिएको जुत्ता लाउनुहुन्छ होइन। उहाँको जीवनशैली त्यसरी चलेको छ,
भनेपछि जसरी बितायो त्यसरी चल्ने रहेछ जिन्दगानी।
चल्छ चल्छ। मलाई पनि लाग्छ महावीर पुनबाट म पनि अत्यन्त प्रभावित छु। महावीर पुनले 8 वर्ष कि 7 वर्ष भरे लुगा नकिनेको होइन, म पनि त्यस्तै गर्न मन लाग्छ क्या। किनभने लुगा हामी आफै बनाएको जस्तो गरेर नि बजार जाँदा फेर्ने, काम गर्दा फेर्ने, घरमा बस्दा फेर्ने गर्छौँ नि, त्यो हामीले बनाएको छैन। अनि हामीसँग हुँदै नभएको कुरा चाहिँ हामीलाई किन त्यो ब्रान्डेड चाहियो भने क्या। हामीले आखिरी लाजको सामान अङ्गहरू ढाक्ने हो होइन, अनि भोको पेटलाई भर्ने न हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि महावीर पुनले त्यो भनिसकेपछि म पनि त्यस्तै सोच्छु क्या, त्यसरी गरियो भने हाम्रो खर्च घट्छ, मितव्ययिता हुन्छ। र
महावीर पुन र अर्क साम्पाङमा के फरक छ?
महावीर पुन चाहिँ एउटा साइन्टिस्ट हो, उहाँ अमेरिकाले चिनेको, राष्ट्रले नचिनेको व्यक्ति।
हो,
अत्यन्तै उहाँले, म त भन्छु उहाँले जतिको चाहिँ यो देशको शेरबहादुर देउवा, केपी ओली र प्रचण्डले आफ्नो ठाउँ र आफ्नो देशको लागि मरिमेटिदिएको भए नि यो देश अहिले सिङ्गापुर बनिसक्थ्यो होला। महावीर पुनले त्यो नेट, वायरलेस नेटहरू लाँदाको सङ्घर्ष, एउटा स्कुललाई चाहिँ आम्दानी जुटाउनको लागि के अरे चौरी पालेर चौरीको रगत बेचेर सङ्कलन गरेर मोमो बनाएर चाहिँ के अरे मेलामा बेचेर जस्ता सङ्कलन गरेको कुराहरू देख्दाखेरि त, अनि उहाँले नेपालको कुल बजेटको 1% मलाई छुट्याइदिनु, म सबै कल कारखानालाई चाहिँ बिउताउँछु भन्दाखेरि सरकारले नपत्याएको जस्तो कुराहरू सुन्दाखेरि त अत्यन्त राम्रो। हर्क साम्पाङ चाहिँ श्रमसँग आफै जोडिएर जाने होइन, आफै जनतासँग जोडिएर जाने, उहाँ पनि जोडिने मान्छे हो, तर उहाँ साइन्टिस्ट हो, यता भनेको पोलिटिकल क्षेत्रको एकदम राम्रो मान्छे हो भन्ने लाग्छ।
भनेपछि अधिकांश कुराहरू मिल्छ सादा दुवैजना।
मिल्छ, धेरै कुराहरू मिल्छ, सादा जिन्दगी मिल्छ उहाँहरूको, अनि निस्वार्थ भावना मिल्छ, भ्रष्टाचार गर्दैन भन्ने कुरामा दुइटैमा दुई मतै छैन होइन। राष्ट्र र राष्ट्रप्रति दुवैजना मरिमेट्ने मान्छे। अहिले यो राष्ट्रको लागि तेरो घाँटी दिनुपर्छ भने पनि तयारी दिन तयारी उहाँहरू, त्यस्तो लाग्छ मलाई।
भनेपछि अब तपाईँको भोलिबाट चाहिँ नै होइन, अर्को एउटा राजनीतिक अध्याय सुरु हुँदैछ।
भोलिबाट अर्को राजनीति अध्याय सुरु हुन्छ होला। अब फेसबुकमा अलिअलि एक दुईवटा कुराहरू आउँछन् होला जस्तो लाग्छ, अब त्यति नै हो।
हजुर, के भन्नुहुन्छ सारा नेपाली जनताहरूलाई तपाईँका चाहिँ नि?
सारा नेपाली जनतालाई देश विदेशबाट धनबहादुर राई भनेर अनि 4 नम्बरको वडा अध्यक्ष भनेर चिनिरहनु हुने सम्पूर्ण समर्थकहरू, आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्ने व्यक्तित्वहरू सम्पूर्णलाई सम्झन चाहन्छु, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यहाँहरूलाई पनि यहाँसम्म आएर मेरो दुई शब्द राख्ने मौका दिनुभयो, अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद भन्न चाहेँ।
हजुर, अब अन्तिममै छौँ हामी होइन।
हजुर,
अन्तिम प्रश्न, जस्तो अब भोलिदेखि तपाईँ घर दैलोमा पनि हुनुहुन्छ अध्यक्षज्यूलाई जिताउनको लागि होइन, पार्टीको लागि मत माग्नको लागि के छ श्रम संस्कृति पार्टीले चुनावपछि प्रधानमन्त्री मै हो भनेर अध्यक्षज्यूले पटक पटक भन्नुभएको छ, कति सिट ल्याउला?
सायद हुनसक्छ। त्यसो हुँदैन, उहाँ प्रधानमन्त्री हुनुहुन्न। किन भन्नुहुन्छ भने मैले चाहिँ यो कुरा चाहिँ किन काटेको भने उहाँ गठबन्धन गर्दिनँ भन्नुभएको छ नि त। गठबन्धन नगरेर अब उहाँले प्रत्यक्ष 165मा 115 सिटमा मात्रै उम्मेदवार दिनुभएको छ। अनि त्यसमा पनि उहाँले हदै धेरै ल्याउनु भयो भने विशेष गरी 4-5 सिट भन्छ, तर म त 115 सिटमा 25देखि 30 सिट ल्याउनुहुन्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले उहाँले गठबन्धन गरे भने प्रधानमन्त्री हुने सम्भावना हो, तर उहाँले जुन बोलेको कुरा अहिलेसम्म फेर्नु भएको छैन। नफेरेर गठबन्धन नगर्दाखेरि चाहिँ उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्न, विपक्षमा प्रतिपक्षको रूपमा रहनुहुन्छ र 89देखि 89को चुनाव पश्चात चाहिँ उहाँ प्रधानमन्त्री हुने पक्का हो, पक्का हो।
पक्का हो, त्यति बेला चाहिँ लेखेर राखेको हुन्छ,
लेखेर राख्दा पनि हुन्छ, त्यतिखेर हर्कमय हुन्छ त्यहाँनिर त्यतिखेर।
अहिले चाहिँ सम्भावना छ।
यदि हामी अनागरिक नेपाली होइन भने है, तर हामी चाप्लुसी गर्ने, अरूको इसारामै चल्ने, राष्ट्र राष्ट्रियता भाडमा गए, जसले चलाए पनि भयो, यहाँ हामीलाई सुख चैन चाहियो, हामी सुती सुती खाना पाउनुपर्छ, हाम्रो इज्जतसँग मतलब भएन भन्ने खालको हामी नागरिक नेपाली छौँ भने हर्कमय हुँदैन। तर हामी सच्चा नेपाली र नाकमा खुन छ, हामी चाहिँ एउटा स्वाभिमानी नेपाली हो भन्ने लाग्छ भने मलाई लाग्छ यसपालि पनि 25देखि 30 सिट ल्याउँछ र मलाई समानुपातिकमा नि 12देखि 15 लाख मत आउँछ भन्ने लाग्छ मलाई।
हजुर, तर पार्टीले त बहुमत आउँछ भन्दैछ, फेरि पार्टीको विरुद्धमा बोल्दा।
होइन, त्यो गलत छ। किनभने बहुमत किन आउँदैन भने 165 सिटमै प्रत्यक्षमा दिएको भए भन्न सकिन्न थियो होइन, तर अब त्यो पुरा दिएको पनि छैन र समय पनि कम हो, 1.5-2 महिनामा कति गर्नु, त्यति पनि मेयर हर्क साम्पाङको फोटो मात्रै राखेर त के अरे टोल कमिटी गठन विस्तारहरू भएको हुनाले त्यति पनि उम्मेदवारी दिन सक्नुभयो, नभएदेखि व्यक्ति आफै गएर त सम्भव थिएन। त्यहाँ कति उहाँहरू टिकट काटेर आएर टिकट लिएर जानुभएको छ कतिले होइन। त्यो हिसाबले गर्दाखेरि विश्लेषकहरूले चाहिँ 4देखि 5 सिट भन्नुभएको छ, तर मलाई त्यस्तो मनले लाग्दैन। 25देखि 30 सिट प्रत्यक्षमा आउँछ जस्तो लाग्छ, जहाँ चाहिँ लोकल मान्छे उठाइएको छ, जहाँको चाहिँ त्यहाँको भुइँ मान्छेहरू उठाइएको छ भने त्यति ल्याउँछ जस्तो लाग्छ मलाई।
तर पार्टीको चाहिँ अध्यक्षज्यूको विरुद्धमा बोल्दाखेरि भोलि कारवाही हुने त होइन भरे
हुँदैन बा, कारबाही भयो भने के भयो त? कारबाही त भएकै त हो नि। एकचोटि कारबाही भएपछि त्यति साह्रो कारबाहीको डर हुँदैन रहेछ क्या।
है। भनेपछि भोलि यो गरौँला भनेर ऊ पनि छैन, यो कसैलाई लिनु पनि छैन, दिनु पनि छैन
छैन, मलाई छैन, त्यस्तो छैन। म 90% चाहिँ म चाहिँ आम नागरिक हुन पाए राम्रो भन्ने लागेको छ मलाई।
है।
किन त्यहीँ खुसी लाग्छ क्या, किनभने नि यस्तो नि, किन भन्नु न, अब यो सुन्नु न, मध्यमवर्गीको मान्छेले न जागिर छ न आम्दानी छ, यस्तो मान्छेले म समाजसेवा गरेर हिँडिरहन्छु भन्दा त जग्गा बेच्नु पर्ला, घर बेच्नु पर्ला, अनि भाडामा जानु पर्ला, अनि त्यो आफू सकिएर गरेको समाजसेवाको के अर्थ रहन्छ त?
किन हरेस खाइसक्नुभयो, किन हरेस खाइसक्नुभयो? यो चाहिँ नि 8 वर्ष 9 वर्ष फेरिफेरिमा
भोलि मसँग दुई पैसा हुँदा पो नमस्ते फल्ना ढिस्का भन्ने हुन्छ। मसँग
होइन, कमाउनु पनि नचाहने, दिएको अरूले दिएको सहयोग पनि नलिने
सुन्नु न, मसँग दुई पैसा नभएपछि त नि परिवारले पनि बुवा त खाएर आउनु होला, हामी त खायौँ है भन्छन् कि, त्यतिखेर चाहिँ म त अघाएको छु भनेर सुत्नुपर्ने स्थिति हुन्छ क्या।
है।
हामी मान्छेको समाजको चलिआएको रीत त्यस्तो हो नि त होइन। हामीसँग पैसा छैन, लु बुवा आउनुहुन्छ यहाँ खानु, बुवा आएर मात्रै खाने भन्ने पनि हुन्छ। तर भोलि पैसा दुई पैसाको पनि सपोर्ट गर्न सकिएन भने त त्यही फ्यामिलीले पनि चामल पनि नलगाइकन भात पकाउने पनि गरेको पनि मैले सुनेको छु, देखेको छु कतिपय समाजमा। त्यसो हुनाले त्यो अवस्था पनि आउन सक्छ। त्यसो हुनाले मैले मेरो यतिको आर्थिक स्थितिको भएको मान्छेले 8-10 वर्ष समाजसेवा, विशुद्ध समाजसेवा गर्नु त ठुलो कुरा हो जस्तो पनि लाग्छ मलाई क्या। त्यो भएर म चाहिँ 90% आम नागरिक हुनुपर्छ अनि फ्यामिलीको लागि पनि केही टाइम दिनुपर्छ भन्ने म अहिले बिहान उठेदेखि सुतेँ, बेलुका सुत्ने बेला मात्रै घर जान्छु होइन, त्यो अवस्था छ। अनि यतै काम गर्छु। अब उहाँहरूले के के पाएको छ खानु आउनु भन्छ, फेरि खानु भनेपछि म गइहाल्छु, खान्छु अनि काम गर्छु, त्यसरी गरिरहेको अवस्था हो। त्यसो हुनाले मलाई लाग्दैन कि अब 15-20 वर्ष 30 वर्ष राजनीति गरिरहनुपर्छ भन्ने लाग्दैन। यो एउटा मैले सर्टेन टाइममा 5देखि 10 वर्ष गरेँ, त्यो चाहिँ मेरो लागि मैले समाजलाई दिएको योगदान ठुलै हो भन्ने लाग्छ। त्यसो हिसाबले पनि हो।
हजुर, अब अध्यक्षज्यूको के छ, धरानले सुनसरी एकले के भनिरहेछ? अर्को साम्पाङको जित होला हार होला, धेरैले चाहिँ चासो र गुनासोको रूपमा हेर्नु भएको छ।
होइन, जित्छन्, मलाई लाग्छ जित्छन्। हुन तिक्रम चाहिँ धेरै गरेका छन् दलहरूले, पार्टीहरूले होइन, र अहिले पैसा खनाउने काम पनि भइरहेको भन्ने पनि अलिअलि गन्ध आउँछ।
उहाँको जित पक्का हो?
त्यो भए तापनि जनतामा हो, जनताले सामाजिक सञ्जालको फाइदा उठाएर चेतना, जनचेतना आएको छ भनेदेखि हर्क साम्पाङलाई कसैले हराउन सक्दैन।
अर्को साम्पाङलाई हराउनलाई पैसाको खोलो बगाएको छ नि यहाँ,
म त भन्छु 10वटा दल एक ठाउँमा लागेर उभिएर पनि हर्क साम्पाङलाई जित्न सक्दैन भन्ने लाग्छ मलाई।
पैसाको खोलो बगायो भने जित्न सक्दैन, बगाउनु पनि सुरु भएको छ भन्ने कुरो सुन्नु भइसकेको छ।
बगाएर जित्न सक्दैन भन्ने भइसकेको छ। प्रमाण हामीसँग प्रमाण छैन, अब त्यो भन्नु पनि भएन, तर जस सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा त्यो कुराहरू आइरहेको छ र सधैँ पनि त्यसरी भइ पनि राखेको छ। त्यसो हुनाले पनि लाग्छ मलाई।
हजुर, अब तपाईँको पार्टी यस्तो अनौठो पार्टी देखियो, एकजना महावीर पुन तपाईँको पार्टीमा देखेँ मैले, भोट माग्न जानुहुन्छ तपाईँहरू होइन, अरू पार्टीले चाहिँ नोट बाँड्दै जाने भोट माग्ने, तपाईँहरूलाई भोट पनि दिने नोट पनि उल्टै जनताले बोकेर पठाउने, के अचम्म हो यस्तो?
हजुर, सही कुरा हो। यही अचम्म लाग्छ मलाई। हो, यो कुरा चाहिँ अचम्म लाग्छ मलाई।
यो के जादु गर्नु भएको छ तपाईँहरूले?
महावीर पुनको 15 लाख पुग्यो अरे भन्दै हुनुहुन्थ्यो उहाँले होइन। अब हर्क साम्पाङको पनि पैसा त्यस्तै भइरहेको होला,
समीर तामाङको पनि 8-10 लाख चाहिँ आइसकेको देख्यौँ हामीले।
भइसकेको छ। अझ राजेश खिम्दु पनि आइरहेको छ। त्यो हिसाबले गर्दाखेरि भोट र नोट दिने जनताले भोलि जिताउनमा कुनै कसर छोड्छ भन्ने लाग्दैन। त्यो हैसियतले पनि मैले चाहिँ हर्क साम्पाङले जित्छ भन्ने लाग्छ।
तपाईँले चाहिँ उठ्नुभएको उम्मेदवारी दिनुभयो भने तपाईँलाई कति थाप्नु भ्याइ नभई हुन्थ्यो है, तर तपाईँ नलिने गिफ्ट आएको त्यो कुरा त नलिने मान्छे होइन।
होइन, मलाई
समीर तामाङज्यूले भन्दै हुन्थ्यो मैले चाहिँ नि शिरदेखि पाउसम्म एउटा पानीसम्म दाताले दिएको खाएको छु, म कति भाग्य मानिरहेको छु भन्नुहुन्थ्यो उहाँले है।
हो, सही कुरा, सही।
अर्को सामानले जित्नुहुन्छ भने चाहिँ झापा 5मा के हुन्छ त्यसो भए?
मलाई लाग्छ जित्छन्। झापा 5मा मलाई लागेको चाहिँ म पार्टीको ऊ पनि लागेर पनि होइन, विकासको काम गरेको हेर्दाखेरि चाहिँ केपीले नै जित्नुपर्छ, जित्छ।
राजनीति विश्लेषक हो नि त तपाईँ।
किनभने त्यो विकासमा हाम्रो यहाँको धरानको हाइवे भन्दा त्यो इलामको कुनामा पनि त्यत्तिको स्तरीय रोडहरू छ। त्यो देख्दाखेरि केपी ओलीलाई त्यहाँको जनताले मत दिएन भने पाप लाग्छ, एउटा कुरा मलाई लागेको। अब बालेन शाहको त एउटा उहाँ सेलिब्रेटी मात्रै हो क्या, लिडर होइन उहाँ। उहाँ एउटा गायक एउटा भएको हुनाले मान्छेले उहाँलाई हेरौँ भेटौँ देखौँ भन्ने लागेको मात्रै हो जस्तो लाग्छ मलाई।
हिजो त्यसो भन्दा भन्दै 100 भोट ल्याउँदैन यसले भन्दा ठोकुवा दिनेहरू 100 भोट ल्यायो भने म चाहिँ नि गर्दन काटिदिन्छु भन्ने मान्छेहरू काठमाडौँको मेयर भएर देखाइदिनु भयो। यसपालि पनि नपत्याएको खोलाले बगाउनु त होइन,
होइन, त्यसो हुनसक्छ, तर यस्तो हुनसक्छ उहाँ त्यो ठाउँको होइन होइन, अनि उहाँ सेलिब्रेटी, त्यो झुपडीमा उहाँ जानुहुन्न, उहाँको इज्जतले दिँदैन। उहाँ सिटीमा भुइँमा टेक्नुहुन्न उहाँ।
गइराख्नु भएको छ त, भोट मागिराख्नु भएको छ
कि हर्क साम्पाङको चुनाव चिन्ह भनेर हो कि गाडी गाडी हिँड्नुहुन्छ।
होइन, भुइँमा टेक
अनि त्यो गर्दाखेरि त्यो दुईवटा महासेलिब्रेटीहरूको बिचमा केही म चाहिँ जस लजास्पद तरिकाले समीर हार्न चाहिँ हार्दैन, हार्छ, हार्नु चाहिँ हार्छ, तर लजास्पद आउँदैन, राम्रो आउँछ, किनभने उहाँ झुपडीमा पुग्नु भएको छ होइन। अब
होइन त उहाँले भन्नुभएको छ यी दुईटा शेरहरूलाई होइन, हेभी वेट उम्मेदवारलाई पछारेर के को जुदाइमा बासाको मिचाइ भन्छ नि, जित मेरो पक्का हो भनेर भन्नुभएको छ। अध्यक्षज्यूले भन्नुभएको छ जहाँ उठे पनि ओली र बालेनलाई म पछारेर चाहिँ पछार्छु भन्नुभएको छ नि त।
त्यो हुँदाखेरि होइन सम्भावना अलिक अलिक कम छ। अब त्यही त भने नि, मेरो साम्पाङले अस्ति त्यो झापा दमकतिर जाँदै गर्दा पनि यहाँ एउटा स्टार बिहानै छोड्नु भएको थियो क्या, समीर तामाङले जित्छ भनेर एउटाले प्रश्न गर्दा त्यहाँ नेपाली मान्छे छैन, राष्ट्रियता भन्ने छैन भने समीर तामाङ हार्छ, नभए समीर तामाङले जित्छ। त्यो सही कुरा हो। राष्ट्र र राष्ट्रियप्रति माया गर्ने मान्छे त्यहाँ छ भने त्यो पार्टी जाति धर्म संस्कारभन्दा माथि उठेर मत हाल्छ र समीरले जित्छ भन्ने पनि लाग्छ मलाई।
तर तपाईँमा अर्को कुरा पनि मैले अपवाद के पाएँ भन्दाखेरि पार्टीले के भन्यो, अध्यक्षले के भन्यो, त्यो कुरालाई यस भनेर यसम्यान भएर देखेको धेरै देखेको छु। आज तपाईँ मात्र यस्तो मान्छे देखेँ कि श्रम संस्कृति पार्टीमा लाखौँ जोडिँदै गर्दाखेरि होइन, तपाईँको पूर्व पार्टी भएर हो कि सायद ओलीले जित्छ भनिदिनु भयो, समीर तामाङ हार्छ भनिदिनु भयो, यतापट्टि सरकार बन्दैन भनिदिनु भयो। हुन त भलै सत्य कुरा यो होला, तर पार्टीको चाहिँ नि होइन हुइम विरुद्ध पार्टीको चाहिँ नि लक्ष्य उद्देश्य सिद्धान्त बेगर तपाईँले बोलिदिनु भयो नि,
होइन, संसदीय पार्टीमा कुरा गर्न पाइन्छ भनेको छ, कुरा गर्न पाइन्छ भनेको छ क्या।
तपाईँलाई छुट छ।
होइन, सबैलाई संसदीयमा के अरे त्यहाँको चाहिँ कार्यकर्ता हुँदैन, श्रमदाता हो, श्रमदाताले कुरा उठाउन पाइन्छ भन्नुभएको छ, कुरा उठाउनुपर्छ।
तर बोलेकै भरमा चाहिँ नि पूर्व उपाध्यक्षलाई त लात हानेर निकाल्यो नि पार्टीले,
होइन, उहाँको अरू कारणहरू थुप्रै छ त्यहाँ, अरू थुप्रै कारण छ।
अरू पनि छ कारण। भनेपछि तपाईँ निर्धक्कसँगले बोल्नुहुन्छ, कालो सत्य के अरे कालो जे हो सेतो जे हो तपाईँ बोल्नुहुन्छ।
निर्धक्क हो, त्यसमा के डराउने? हो,
तपाईँको विशेषता नै यही हो होइन त?
त्यही हो हजुर।
अन्तिममा सारा नेपाली जनतालाई केही छ सन्देश? मैले सोध्न छुटाएको, तपाईँले भन्नु,
छैन, अरू केही छैन। सम्पूर्णलाई धन्यवाद छ। अब यहाँहरू उहाँदेखि आएर मेरो दुई वचन राख्ने मौका दिनुभयो, अवसर दिनुभयो, यहाँलाई धन्यवाद। र सम्पूर्ण समर्थकहरूलाई अत्यन्तै धेरै धन्यवाद भन्न चाहेँ। भोलिको लिँदै गरेको निर्णयलाई यहाँहरूले कस्तो रूपले लिनुहुन्छ त्यसमा लाइक कमेन्टको पनि होइन र सेयर पनि गरिदिनु होला। यदि सल्लाह सुझाव पनि म चाहन्छु होइन।
सल्लाह सुझाव पनि चाहियो।
अब किनभने आजसम्म तपाईँहरूको साथ र समर्थनले यहाँसम्म आइपुगेको छु। अब भोलिको यात्रा पनि तपाईँहरूको साथ र समर्थनले तय हुने भएको हुनाले यहाँहरूको साथ र समर्थनको जहिले पनि अपेक्षा राख्छु। धन्यवाद।
हस्, जय माटो।